यो त यहीँ पो सुतेर बसेकी छे होइन? अझै घर छोडेर गएकी छैनस्? जिउँदै छेस्, मरेकी छैनस्? किन बोल्दिनस् यता मलाई हेरेर बोल। होइन, यत्रो गर्दा पनि किन घर छोडेर नगएको के? उठ्नै पर्छ, हँ? बोल्न पर्छ कि पर्दैन? किन सुतिस् यहाँ? तँलाई मैले घर छोडेर जा भने होइन?
म यो घर छोडेर कहाँ जाउँ र आमा? मेरो अन्त जाने ठाउँ नै कहाँ छ र?
जहाँसुकै होस्, तर यो घर छोडेर जानु पर्यो त। तँलाई मेरो घरमा गाँस र बास छैन, निस्किहाल मेरो घरबाट।
कहाँ जाउँ र आमा म? मेरो अन्त जाने ठाउँ नै कहाँ छ र? बिहे गरेर आएको घर यही हो।
अझ थुतुनो चलाउँछस्? अहिले थुतुनो च्यातिदिएर कानसम्म पुऱ्याइदिउँला। तेरो माइती छैन? माइतीमा गएर बस, अन्त गएर गरिखा। मेरो घरमा तँलाई म एक मिनट पनि बस्न दिन्न।
माइती गएको त थिएँ नि, हजुरहरू आफै गएर लिएर आउनुभयो। अब त आमाले पनि उहाँ गएर धेरै दिन बस्नै दिनु हुँदैन।
तेरो बानी बेहोरा गतिलो राम्रो हुनु पर्यो नि। आमाले त बस्न दिन्न भनेपछि अरू झन् कसले दिन्छ? तेरो बानी बेहोरालाई बस्न नदिएको, मान्छेलाई नदिएको होइन, बुझिस्?
खै अब बानी बेहोरा त कस्तो छ थाहा भएन आमा। आफूले गर्नुपर्ने कामहरू, गर्नुपर्ने कर्तव्यहरू त गरेकै हो जस्तो लाग्छ।
गर्छेस्, गरेछेस् कि छैनस्? म बेहोर्नीलाई थाहा छ। किन सुतिस् यहाँ बाहिर? मैले मेरो छोरालाई अर्को बिहे गर्छु, कुलकी बुहारी भित्राउँछु। कतिचोटि भन्नु हो, कतिचोटि?
अर्को बिहे गर्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, मलाई मतलब भएन। तर म बिहे गरेर आएको घर यही हो। म त कहीँ पनि जाँदिनँ यो घर छोडेर अनि उहाँलाई छोडेर।
जान पर्छ त, जसरी भए पनि मेरो घरबाट जान पर्छ, नत्र तँलाई देखेपछि यो घरमा बुहारी कसरी अटिन्छ न? तँ हुँदा हुँदै कसरी बुहारी भित्राउनु मैले? अझ थुतुनो चलाउँछस्, अझ थुतुनो चलाउँछस्।
आमा, मैले हिजोदेखि केही पनि खाएकी छैन, एकदमै धेरै भोक लागिरहेछ। कमसेकम मलाई पेटभरि खान त दिनुहोस्। हो, हजुरको म चित्त बुझाउन सकिनँ होला, तर गर्नुपर्ने कर्तव्यहरू त गरि नै रहेको थिएँ नि। हजुरले किन जहिले पनि यस्तो व्यवहार गर्नुहुन्छ? म माइती पनि गएर बसेकै थिएँ, हजुरहरू आफै गएर लिएर आउनु भएको त हो नि। हजुरहरू नगएको भए म उतै बस्थेँ, के गर्थेँ गर्थेँ। उहाँ गए पनि हजुरहरू लिन जानुहुन्छ, यहाँ आयो भने पनि जा जा मात्रै भन्नुहुन्छ। गरम त गरम के म? कमसेकम म माइती बस्दाखेरि मेरी आमाले मलाई दुःखै गरेर भए पनि पेटभरि खान त दिनुभएको थियो।
यहाँ चाहिँ पेटभरि खान पाइनस्? तेरो आफ्नै हात छ त, जति होरापे पनि पकाएर पहिला आफूले अगाएर खान्छस् अनि हामीलाई राखिदिन्छस्। तेरो बानी बेहोरा हामीलाई थाहा छैन? अझ भोक लाग्यो रे, त्यत्तिकै भोक लाग्यो। घरको काम गरेको छ कि छैन? तँलाई भोक लाग्यो होइन? तँलाई भोक नै लागेको भए जा जङ्गलमा गएर स्याउला काटेर लिएर आइज एक बारी, अनि मात्र खान पाउँछस्।
आमा, मलाई हिँड्ने तनी नै चलिरहेको छैन, कसरी स्याउला काटौँ गएर? पहिला मलाई केही खान दिनु, अनि जान्छु नि।
मैले के भने सुनिनस्? नत्र तँलाई आज म यहीँ मारिदिन्छु।
आमा
जान्छस् जान्नेस्, जान्छस् कि जान्नेस्?
जान्छु आमा,
गइहाल जङ्गलमा गएर एक बारी स्याउला काटेर लिएर आउने, अनि बल्ल म खाना दिन्छु तँलाई। त्यत्तिकै सजिलो छैन मेरो घरको मानो खानालाई। कि त यो घर छोडेर जा, नत्र मैले जे जे भन्छु त्यही त्यही मान, मेरो इसारामा चल्नुपर्छ, बुझिस्?
म हजुरको इसारामै त चलेको छु नि आमा।
छिटो स्याउला काट्न जा, नत्र यहीँ मारिदिन्छु म। मर्छेस् मेरो हातबाट, मेरो हातबाट मर्छेस्? मारिदिउँ कि जान्छेस्, कि जान्छेस्? छिटो जा, जङ्गलमा गएर एक बारी स्याउला लिएर आइजा। छिटो जा भने किन सुन्दिनस्? तैँले मलाई नटेरेकी हो, आज यहीँ मारिदिन्छु। तँलाई यहीँ मारिदिन्छु म आज।
मारिदिनुहोस् आमा, मलाई मारिदिनुहोस्। अब मलाई बाँचेर पनि के नै गर्नु छ र? आफ्नै जन्म दिने आमाले त कुरै नबुझिकन म माथि हात हाल्नुभयो। आजसम्म मेरी आमाले त मलाई एक थप्पड पिट्नु भएको थिएन, तर हिजो आएर आमाले मलाई पिट्नुभयो, त्यो पनि मेरो कुरामा विश्वासै नगरी। अब मलाई बाँच्नु छैन। तर आमा, म यसरी भोकै पेट मर्न चाहन्न। भोलि म मरेपछि पनि यमराजले पनि त कसरी मरिस् भन्दा म खान नपाएर भोकले मरेँ भने तपाईँहरूको इज्जत जान्छ आमा, यो घरको कुलको इज्जत जान्छ। म हजुरहरूको इज्जत फाल्न चाहन्न। त्यसैले आमा, मलाई पेटभरि खान दिनुहोस् अनि मलाई मारिदिनुहोस्, मलाई मारिदिनुहोस् आमा। म अब बाँच्न चाहन्न।
फेरि रोएर जितिस्, फेरि रोएर मेरो मन पग्लिन्छ जस्तो लाग्यो। तँलाई मैले के भनेको छु, जङ्गलमा गएर घाँस स्याउला काटेर लिएर आइज अनि बल्ल खाना दिन्छु भने बुझिनस् कि कान सुन्दिनस्? खै कान सुन्दिनस् हो, कान सुन्दिनस्? गइहाल गइहाल गइहाल, जङ्गलमा गएर बोक्न नसकी नसकी एक भारी स्याउला लिएर आइज, छिटो जा,
छोडिदिनु न आमा।
गइहाल, छिटो जा, छिटो जा। यहाँ तेरो सक्कल मलाई यहाँ देखाउने होइन, तेरो अनुहार। गइ होला भनेको त बाहिर लम्पसार परेर सुती पो रहेछ। अलक्षिणे, यो अलक्षिणेले त न आफू घर गर्ने भई न मलाई घर गर्न दिने भई। त्यो भँगेरी यहीँ बाहिर ढोकामा लम्पसार परेर बसेकी रहेछ। होइन, कतिसम्मको ज्याद्री हो के त्यो भँगेरी, के गरी लखट्ने होला? त्यत्रो रातभरि बाहिर राख्दा पनि यहीँ लम्पसार परेर मरे कि भने।
त्यही त भने, त्यो साइलाको बुहारीले चाहिँ बाघले पनि खाने, चितुवाले पनि खाने, हाम्रो बुहारीलाई किन नखाएको?
किन खान्थ्यो त्यो अलक्षिणेलाई? बाघले पनि सधैँ मान्छेलाई पो खान्छ, त्यस्ता अलक्षिणे त्यो अपराधीलाई खान्छ?
हो, भाग्यमानलाई बाघले खान्छ भन्थे हाम्रो बाबुबाजेले, त्यस्तै रहेछ। अनि कहाँ गयो त त्यो?
कहाँ मर्ने हो, भोक लाग्यो रे भोक, मलाई यति खाना पर्यो रे, जङ्गलमा गएर स्याउला लिएर आइज अनि बल्ल खाना दिन्छु भनेर पठाएकी छु।
खाना दिएर पठाइदिए भए भइहाल्थ्यो नि त, अनि किन भोकै पठाइदिए त? अनि
पकाएको थिए तेरी स्वास्नीले, भित्र पकाउनु पर्यो नि खानालाई त।
ओ त्यो मात्रै हो र भने यसले फेरि कमाएर टन्न ल्याएर राख्यो होला नि यहाँ एउटा।
कसरी के गरे घर व्यवहार थाहा छैन। स्वास्नीले त हामीलाई त त्यसको खुट्टा मुनि राख्नलाई के खुट्टा मुनि, बुझेछस् कि छैनस्? अझ कुरै नबुझिकन बोल्छ यो छोरो भनौँ त। फेरि घरमा के भइरहेछ के चलिरहेछ तँलाई थाहा छैन अलिकति? तेरी स्वास्नीको आनी बानी। जा बरु स्वास्नीसित जा त, स्याउला काट्न गएकी छे, त्यसको चर्ती कला के रहेछ हेरेर आइज, लु जा त। आमाले त्यसै बोलिन् भन्छस् नि, अनि आफ्नो आँखाले देखेपछि थाहा पाउँछस्। होइन तैँले देखे पनि त होस् तेरी स्वास्नीले के के गरेको छ भनेर, कि देखिनस्?
देख्न देखा हो नि। त्यही पनि जान्न है म, त्यो पछि पछि लाएर
जा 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 गइहाल जा त। तँलाई मात्रै जान धौ लाग्यो, अप्ठ्यारो लाग्यो, बाउ छोरा जाऊ लु, त्यसको चर्ती कला के रहेछ देखाऊ के। म मात्रै किन छुचो हुनु, म मात्रै किन नराम्रो हुनु, तिमीहरू पनि नराम्रो हौ। त्यसको चर्ती कला देख लु, गइहाल गइहाल।
जान्न म त, मैले त अस्ति हेरेर आएको त हो नि। त्यो म हेर्न जान्न घरिघरि, बरु बाउ तपाईँ गएर हेरेर आउनु जानु,
अब तिमीहरूले समातेर ल्याए मैले हरचोटि देखेकै हो, अब यसले पनि अस्ति देखेछ, कुरो बुझिस् नि। अब तैँ जा हेर, म त जान्नु,
जान्न म, मैले त जे काम गरेको पनि नराम्रो हुन्छ, म किन जाने?
बरु तपाईँ जान्न।
जान्न भने सुन्नुहोस्,
तपाईँले केही गरी तिनीहरूलाई समात्नुभयो भने त्यहीँबाट समातेर पठाइदियो हुन्छ तिनीहरू दुइटालाई।
मैले पठाएर हुन्छ तेरो स्वास्नीलाई, म के बोल्ली छु र? बरु तैँले पो मारक मुरुक पार्न सक्छस्। लु जा, आफ्नो स्वास्नीको चर्ती कला पनि हेर, अनि के के गरिदिरहेछ लु जा, लु हेर, बाउ छोरै गएर हेर हौ। मैले भनेको कुरा तिमीलाई विश्वास पनि लाग्दैन, बाउ छोरै जाऊ।
जान्न म त।
तँसँग त डराउँछ नि त, हामीसँग डराउनु है छोरो।
अँ भने
तँ गएर राम्रो के बुढी
आफू ठिक ठाउँमा बस्नु पर्यो नि डराउनलाई त। होइन के चाहिँ गर्ने होला? हे भगवान, होइन कति जात्री हो तेरी स्वास्नी, संसारमै नपाकी अप्सरा रानी भन्नु कि रानो भन्नु अनि खरानी जस्ती छे।
हुन नि हो तर
भाँडा मान्ने खरानी पनि अलि राम्रो हुन्छ।
अब हुन त आमाले छानेको बुहारी हो।
त्यही त अहिले हामीलाई करकर गर्छे, अब केही सिप लाग्दैन हाम्रो पनि, के गर्ने त, जति गरे पनि केही लागेन। अब यसले त्यति गर्दा त्यति गर्दा पनि भएको छैन। अब हामीले यस्तै नरम पाराले के हुन्छ होइन छोरो?
यो घरबाट निस्केर गए त आनन्दै हुन्थ्यो त, कुरै सिद्धिया थियो त।
त्यही भने
हामी जे गर्दाउँ गर्दाउँ अर्की ल्याए ल्याउँथ्यौँ, त्यसै बसे बस्थ्यौँ। न घर छोडेर जान्छे, न हामीलाई सुखले बाँच्न दिने भई, न आफू सुखले बाँच्ने भई। यो कतिसम्म गरी गर्न पनि कति ज्याद्री हो होइन। त्यसकी आमाले कस्तो पाठ पढाएकी रहेछ, कस्तो संस्कार दिएकी रहेछ। यत्रो गर्दा त एउटा मान्छे कुकुर त हिँड्छ, त्यो त मान्छे अलिकति मन दुखेर त हिँड्न पर्ने हो।
त्यही त आमा चाहिँले पनि त अस्ति आएर गाली गरेकै हो नि, आमा चाहिँले पनि कहाँ पुल पुल्याएर छ त।
लु म चाहिँ जान्न है त्यो पछि पछि लागेर त्यो हेर्नलाई। मैले अस्ति देखेर आइसकेँ जङ्गलमा, त्यो म घरिघरि त्यो हेर्न जान्न, म त्यस्तो हेर्न पनि सक्दिनँ। बरु तपाईँ जानु कि आमा, तपाईँले भन्यो भने त त्यसले मान्छे नि डराएर नि मान्छे क्या त्यसले। तपाईँले त लाइभ देख्यो भने त अनि जिम्मा लाएर नि पठाउनु मिल्छ।
यसले भनेको कुरा पनि ठिकै हो कि बुढी, अब म गएर पनि केही हुनेवाला छैन, जा त। तैँले गरेको काममा हामी बाबुछोराले जहिले पनि समर्थन गरेकै छौँ, हुन्न नाइ भनेकै छैन।
बरु तपाईँलाई एक्लै डर लाग्छ भने बाउलाई साथी लिएर जान्न।
लान्नमा तेरो बाउलाई हुत्तिहाराहरू केही गर्न सक्ने छैन। बाउ छोरा यत्रा लठी मने घरमा छन्, जता पनि आमा जाजा, जता पनि आमा जाजा, अनि केही बिग्रियो भने पनि आमाको नाम। खान जन्मेकाहरू।
अब अहिलेसम्म यो घरको आहार व्यवहार तैँले हेरिरह, यो घरको जाने तैँ छेस्, तैँ जा
तिमीहरूको बाउ छोरा चाहिँ के हो? खान जन्मेका कि खान जन्मेका?
कमाउन हामी।
घरमा के भइरहेछ, कस्तो भइरहेछ बुझ्नु सुन्नु छ नि। यो छोरो यो छोरो यो लठी मने यत्रो भइसक्यो, बुद्धि केही छैन। जा भने सुनिनस्? बाउ छोरा भएर जा भनेर कति भन्नु मैले?
म त जाँदैन क्या, तपाईँहरू जान्न भनेको कस्तो, तपाईँ जान्न, तपाईँ भन्यो भने मान्छ नि त त्यसले।
मान्दिनँ। तेरो स्वास्नीको म नोकर हो, तेरो स्वास्नीको जे जे भन्यो त्यही त्यही। तँलाई त्योबाट जुग जान्न होइन, त्योसित घरबार हुन्छ कि हुन्न? अनि हुन्न भने त त्यसलाई कसरी पन्छाउने हो भनेर बाटो लाग्नुपर्छ पर्दैन? लु जाऊ बाउ छोरा जाऊ, त्यसको चर्ती कला पनि हेर के रहेछ अनि ऊ गर। लु जा, म सक्दिनँ। कसरी हुन्छ तैँले कि तँ दही चिउरे भएको छस्, यता आमातिर पनि ठिक्क, स्वास्नीतिर पनि ठिक्क। त्यसलाई त घरबाट निकाल्नु छ, तैँले त जति सक्यो त्यसलाई त कसरी हुन्छ। तैँले पनि मन फेरे पनि निस्किली के रे, आफ्नो पहिले अलिकति माया गरेछ भने त मेरो बुढाले माया गरेछ, सासु ससुरा प्यार प्यार कराएर के हुन्छ र भन्नु बस्छे।
मैले कहाँ माया गरेछ त? मैले माया गरेँ भए त हिजो बेलुका रातभरि यहाँ सुत्न दिन्थेँ त, म भित्र लादिन्थेँ त।
ऊ अहिले भर्खरै खान त दिए हुन्थ्यो नि भनिरहेको थियो जोइटी।
होइन जे भए पनि भोकले त मार्नु भएन नि त मान्छेलाई।
फुट्यो
म त जान्न, धेरै आमासित थुतुनो थुतुनो नचला त, थुतुनो थुतुनो नचला, थुतुनो नचला, थुतुनो।
होइन
लु जा, कुट्नु परेन तँलाई।
कति कुट्या भनेको ए बाउ यार, हेत्तेरिकी सम्झाउन आफ्नो बुढीलाई।
अहिले आफैले कोटाइ खान्छु, के सम्झाउनु नि?
गएँ म त जाँदैन
जा लिन, जा लिन, लिन जा भने सुनिनस्? तेरो स्वास्नी लिन जा भने। भित्र गएर मर्यो यो अलक्षिने, त्यसको स्वास्नीको चर्ती गला हेर्न जा भनेको। अब ऊ लु तपाईँ जानु, अब बुहारी के के गर्छ, कहाँ कहाँ के के गर्छ, छिटो गइहाल्ने। मलाई दुःख नद्याऊ के, मलाई दुःख नद्याऊ,
हे जान्न म पनि, जा त, जान्न म त।
छिटो जानु भने। यसको बाउ छोरा त, यसको बाउ छोराले त यति पिर्या छ र मलाई, यति पिर्या छ र अब मै जानुपर्ने। खान जन्मेका के, खान जन्मेका। यो अलक्षिणीले पनि मलाई यति दुःख दिएन नि भगवान, म के गर्ने होला? यसलाई मार्न पनि सकिएन, यसलाई घरबाट निकाल्न पनि सकिएन, के गरौँ के मैले?
आज कस्तो दिन आइलाग्यो। माइतीमा हुँदा आमाले त्यति धेरै खाँदा पनि के खाइस् कसो गरिस् भनेर एक दिन पनि भोको गर्न दिनुहुन्थेन। तर आज एक गाँस खानको लागि म यति धेरै तडपिरहनु परेको छ। आखिर मैले कुन जुनीमा के पाप गरेकी थिएँ र यस्तो दिन भोग्नु पर्यो। यस्तो दिन त शत्रुलाई पनि नपरोस्, जुन आज मैले भोगिरहेकी छु। हे भगवान, मलाई बचाऊ।
बहिनी किन रोएको?
मलाई एकदमै भोक लागिरहेछ दिदी। मैले हिजो दिउँसोदेखि केही पनि खाएकी छैन। मलाई घरमा सासू ससुरा बुढाले एकदमै अत्याचार गर्नुभयो। हिजो बेलुका पनि भित्र पस्नै दिनु भएन, घर बाहिरै सुते। रातभरि निन्द्रा लागेन दिदी। म त यति धेरै अभागी रहेछु कि दिदी, तिनीहरूले पनि मलाई खायो। राति नै मलाई बाघ भालुले खाइदिएको भए त आनन्दै हुन्थ्यो नि। म अभागिनीको त जाने ठाउँ पनि कहीँ छैन दिदी। माइती जाऊँ भने पनि आमाले कुरै नबुझी सासू ससुराको कुरा सुनेर त होला नि कि के हो, उल्टो नै मलाई नै नराम्रो बनाएर हिर्काएर पठाउनु भयो। अब त माइती जानु पनि सक्दिनँ। अन्त जाउँ भने म जाने ठाउँ नै कहाँ नै छ र।
अनि तिम्रो बुढाले चाहिँ केही भन्दैनन्?
के भन्नु र दिदी, आज राम्रो गरे जस्तो गर्नुहुन्छ अनि म मक्ख पर्छु अब मलाई मेरो बुढाले माया गर्नुभयो भनेर। फेरि भोलि सासू ससुराको कुरा सुनेर उस्तै हुनुहुन्छ। उहाँको त के कुरा गर्ने हो र दिदी, आज मेरो कुरा सुन्नुहुन्छ अनि पछि फेरि बाबुआमाले के भन्नुहुन्छ उहाँको कुरा सुनेर फेरि बुवा आमापट्टि नै भइहाल्नुहुन्छ। खै माया गर्नुहुन्छ भनौँ कि गर्नुहुन्न भनौँ, के भनौँ के भनौँ।
तिमीले केही सम्झाउन सकिनौ त अहिलेसम्म?
खै दिदी, के सम्झाउन सके भनौँ, के सम्झाउन सकिनँ भनौँ। सासू ससुराले छोराको अर्को बिहे गरिदिन्छु भनेर दिनदिनै केटी हेर्न लिएर आउनुहुन्छ। जसो तसो गरेर केटीलाई बगाए। अहिले त मलाई नै खान नदिने, घरमै नबस भनेर रातौँ दिन सासूले त कुट्नुहुन्छ। बिहे गरेर आएको घर हो, कुलको इज्जत धानेर बस्छु भनेर कति सहेर बसेको दिदी। अब त मर्न पनि नसक्ने, बाँच्न पनि नसक्ने स्थितिमा पुर्याइसके।
अनि तिम्रो घरमा कोही पनि छैनन् यस्तो नगर, झगडा नगर, बुहारीलाई यसरी घरमा यसरी अत्याचार नगर भनेर सम्झाउने कोही पनि छैनन्?
कसले सम्झाउँथ्यो र दिदी? घरमा भएको सासू ससुरा अनि बुढा मात्रै त हुनुहुन्छ। ससुराको के कुरा गर्नु, सासूले जे भन्यो त्यही मान्नुहुन्छ।
छिमेकीहरू पनि कोही छैनन्?
खै दिदी, अब नभएरै त होला नि।
यति अत्याचार गर्दा पनि कसैले केही भन्न सक्नु भएको छैन। उहाँहरूलाई पनि समाजको पनि केही डर छैन दिदी।
यो त घरेलु हिंसा भयो नि त। अनि माइतमा पनि केही भन्नुहुन्न?
माइतमा कसले के भन्ने हो र दिदी? मेरा दाजुभाइ छैनन् अनि बुवा पनि हुनुहुन्न, मेरी आमा एक्लै हुनुहुन्छ। आमाले पनि के भन्ने हो र? आफ्नो घर गरी खानुपर्छ, त्यो घरको कुल धानेर बस्नुपर्छ भन्नुहुन्छ। उहाँलाई पनि आफ्नै इज्जतको मात्रै ख्याल छ।
अनि यसरी यति रोएर कति दिन बस्न सक्छौ, कति दिन बाँच्छौ?
खै दिदी, अब जति बाँच्छु बाँच्छु, नबाँचेर पनि के गर्ने हो र? मैले गर्न सक्ने नै केही छैन। अब त जे हुन्छ मैले भगवानको हातमा छोडिदिएको छु दिदी।
हेर नानी, त्यसो भनेर कहाँ हुन्छ? अहिलेको जमानामा यसरी मानसिक यातना, शारीरिक यातना, घरेलु हिंसा सहने होइन। अहिले त कानुनी निकायहरू धेरै छन्। अनि तिमी कानुनी निकायमा जाऊ, आफ्नो कुराहरू राख, त्यसपछि छलफल गरिदिन्छन्, सकेसम्म मिलेर बस्ने कोसिस गर। अब कुनै पनि विकल्प भएन भने सम्बन्ध विच्छेद गरेर बस। यसरी मर्छु भन्ने कुरा नगर, मर्ने कोसिस कहिले पनि नगर। आफ्नो ज्यानभन्दा ठुलो केही पनि छैन।
भयो दिदी, अब म केही पनि गर्दिनँ। न त उहाँहरूलाई केस गर्छु, न त बुढासँग डिभोर्स नै गर्छु। म उहाँसँग डिभोर्स गरेर यो घर परिवारको अनि मेरो माइतीको इज्जत फाल्न चाहन्न।
त्यो त तिम्रो विचारको कुरा हो, यसमा मैले केही पनि भन्दिनँ। मैले त सकेसम्म आफू पनि बच, अरूलाई पनि बचाऊ भन्ने टाइपको मान्छे हो। अब तिमी अब यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ, इज्जतै ठुलो भन्छौ भने त मेरो भन्नु केही पनि छैन। हेर, मरेर समस्या समाधान हुने पनि होइन, केही हुने पनि होइन। तिमीलाई जे लाग्छ त्यसै गर।
दिदी, म मेरो सासू ससुरा श्रीमानलाई कसैले एक शब्द पनि नराम्रो भनेको सुन्न चाहन्न र म उहाँहरूलाई कुनै केस पनि गर्दिनँ। उहाँहरूको मन जितेर यही घरको कुलको बुहारी बनेर बस्छु। आशा छ उहाँहरू पनि मान्छे हो, एक न एक दिन त उहाँहरूको पनि मन पग्लिहाल्ला नि। तर मलाई सासूले सेउला काटेर लिएर आइज भनेर पठाउनु भएको, एकदमै भोक लागिरहेछ। कसरी पो सेउला काटेर लाने होला? अब यतैतिर गिठा भ्याकुर भेटिन्छ होला, त्यही खानु पर्ला दिदी।
गिठा भ्याकुर खानु पर्दैन। मैले मेरो भाइ बुहारीको लागि चाम्रे पकाएर ल्याएको छु। ल
होइन होइन दिदी, म यसरी अरूको भात खाँदिनँ।
ल, किन होइन होइन? अरू नसरू, लौ खाऊ। यहाँ कसैले कसैलाई ऊ भन्ने होइन, खाने हो दिएको चिज। म भाइ बुहारीलाई फेरि अर्को बनाएर ल्याइदिइहाल्छु नि। यो मजासँग खाऊ, आफ्नो ख्याल गर, अनि आफ्नो सासू ससुरालाई राम्रोसँग रिझाऊ। केही चिन्ता नमानिकन खाऊ। हो, यस्तै हुन्छ भनेर हो क्या मैले बिहे नै नगरेर बसेको। बिहे गऱ्यो भने उता सासूको चित्त नबुझ्ने, उता ससुराको चित्त नबुझ्ने, उता श्रीमानको चित्त नबुझ्ने, अनि अब चित्त बुझेन भने ए नाना थरी दोष लाउने, कुट्ने पिट्ने, त्यो यातना सहेर बस्नुभन्दा त बरु यस्तै आनन्द छ के। अहिले अब भाइ बुहारीसँग अंश लिएर बसेको छु, आनन्द खुसी जिन्दगी बिताइरहेको छु। ल बहिनी, राम्रोसँग खाऊ, म चाहिँ जान लागेँ कि।
दिदी,
कहाँ खुट्टा समाते कि तिमीले? कहाँ खुट्टामा ढोगे कि त? र
हजुरलाई धेरै धेरै धन्यवाद दिदी, हजुरले मलाई खानेकुरा दिनुभयो। आज त म यही खाएर बाँचिहाल्छु,
धन्यवाद दिनै पर्दैन नि नानी,
भोलिदेखि त जे होला होला।
धन्यवाद दिइराख्नु पर्दैन। तिमी आफ्नो परिवार रिझाउ, राम्रोसँग गर। के गर्छौ त? मैले भनेको मानेनौ तिमी।
म चाहिँ जान्छु, फेरि खाना बनाएर ल्याउनु पर्छ कि भाइ बुहारी भोकाउँछन् फेरि। नरौ है, नरोइकन खाना खाएर बस।
धन्यवाद भगवान, आज मलाई बचाउनु भयो। कहाँबाट त्यो दिदी आइपुग्नु भएछ। कोही नहुनेको भगवान हुन्छ भन्थे, यो हो रहेछ। आज यो खाना नभएको भए म यो सेउला काटेर घर पुग्न सक्ने स्थितिमा नै थिएन। अब यति खाना भएपछि त म 5 दिनसम्म नखाए पनि बाँच्छु। आमा छोडिदिनु न, आमा छोडिदिनु न।
तँलाई कसले दियो यो भात? यो खानेकुरा कसले ल्याइदियो जङ्गलमा? हो, कसले ल्याइदियो? त्यही सूर्यले ल्याइदिएको होला होइन? मैले त भनेकै थिएँ तेरो सूर्यसित हिमचिम छ भनेर। कस्तो लाग्यो मेरो कुरा? तँलाई भोक लाग्यो होइन? तँलाई यो खानेकुरा खानु पर्यो। ए तैँले खानेकुरा खान्छस् होइन? लुखा लुखा खाइस् होइन? खाइस् होइन? तैँले जङ्गलमा खाना आखी मलाई छक्काएर त्यही सूर्यले ल्याएर दिएको होइन? छिटो घाँस काटेर लिएर आइज, बुझिस्? घाँस काटेर लिएर आइनस् भने आज तेरो अन्तिम दिन बनाइदिन्छु। यही पनि टिपेर खालिस् तैँले होइन? लुखा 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 लु लुखा लु लु कसरी खाँदी रहेछस्? लुखा त घाँस काटेर आइज, बुझिस्?
अब हामी बिहे कहिले गर्ने?
तिमी भन न कहिले गर्ने, तिमी जहिले भन्छौ त्यहिले गर्ने नि बिहे त। के भयो?
मैले जहिले भने त्यहिले गर्ने हो त।
अब तिमीले जहिले भन्छौ त्यहिले गर्ने हो नि बिहे त।
त्यसो भए आजै गरौँ न त, अहिले गरौँ न।
अहिले आजै कहाँ अनि बिहे जस्तो चिज पनि अहिले आजै भन्ने बित्तिकै हुन्छ त?
अँ
अब बिहे जस्तो चिज त बाजा बजाउनु पर्यो, घरमा कुरा गर्नु पर्यो, त्यत्तिकै अहिले भनेर हुन्छ त भनेको।
अब घरमा कुरा गर्न बाजा बजाउन त धेरै समय लाग्छ क्या, बरु त्यही भएर आजै गरिहालौँ न। तिमी आफ्नो हात काटो, त्यहाँबाट रगत निस्किन्छ, अनि मलाई सिन्दुर हालिदेऊ, अनि बिहे भइहाल्यो नि।
है कहाँ त्यस्तो भने जस्तो सजिलो हुन्छ त बिहे गर्न नि? अनि बाहुन बोलाउनु पर्यो, के अरे त्यो जग्गे काट्नु पर्यो, गाउँलेलाई भोज खुवाउनु पर्यो, त्यत्तिकै हुन्छ त बिहे? अलिकति हात काट्दैमा अनि सिन्दुर लगाइदिँदैमा बिहे हुने भइदियो भए त त्यसरी हुँदैन नि। अब मेरो मम्मी बुवालाई बोलाएर तिम्रो आमासँग कुरा गराउनु पर्यो, अनि लगन जुराउनु पर्यो, अनि पो बिहे हुन्छ त है।
अब त म त्यत्रो जेल कुर्नै सक्दिनँ क्या, मलाई त तिमीसँग बिहे गर्न मन लागिसक्यो, अनि आजै गरौँ न।
आजै हुँदैन क्या त्यसरी, बिहे जस्तो चिज पनि कहाँ आजै अहिले भन्ने बित्तिकै हुन्छ त। अनि लगन पनि जुर्नु पऱ्यो नि त, त्यही पनि
अब त लगन त वैशाखमा सबै दिन लगनै हो क्या, जुर्छ। अब वैशाख पनि सकिन्छ, फेरि ढिला हुन्छ क्या। अनि
हुँदैन कि केही हुँदैन। जे भने अब पण्डितलाई जुराएपछि वैशाखको नभए भइहाल्छ नि, वैशाखको अन्तिमतिर गरौँला। किन हतार गरेको भने जस्तो
अनि आफूलाई हतार भइसक्यो, गरौँ न।
त्यसरी हुँदैन कि। जे भयो नि बिहे भन्ने चिज त अनि कहाँ त्यसरी त्यत्तिकै भन्ने बित्तिकै हुन्छ त है। अनि तिम्रो मम्मी आउनुभयो अनि?
अँ, आउनु भइसक्यो।
ए अनि मम्मीलाई भन नि त नि, लु अब उनीहरूको केटाको उसको बा मम्मी आउने रे कुरा गर्नु भनेर एकपल्ट कुरा गर। अनि मम्मीले हुन्छ होला बोलाउनु भन्यो भने हामी आउँछौँ कुरा गर्नलाई। अनि त्यसपछि त 2-4 दिनमा अनि पण्डित बोलाएर लगन जुराएर अनि बिहे गरौँ भने के भयो त, किन हतार गरेर भने अहिले नै?
अनि फेरि अस्ति नै तिम्रो घरमा त्यस्तो भयो नि त, अनि मेरो मम्मीले मान्नु भएन भने के गर्नु नि क्या?
अन्त
गरौँ न, बिहे गरेपछि आनन्दै हुन्छ क्या। ल
तिम्रो मम्मीले त अनि उहाँ अस्ति मेरो छोरीले जे भन्यो त्यही मान्छ, जो केटासँग भन्यो त्यही केटासँग बिहे गरिदिन्छु भन्दै हुनुहुन्थ्यो त अनि।
भन्नु त भएको थियो क्या।
अनि तिमी मसँग बिहे गर्छु भन न, भइगयो नि त। अनि मम्मीले मान्नु भइहाल्छ नि। तिम्रो खुसी नै मम्मीको खुसी भने नि त अस्ति न।
हो हुन त, कि तिमीलाई मसँग अब बिहे गर्न मन छैन र?
कस्तो बिहे गर्नु मन छैन हो? बिहे गर्नु मन नभएको म यहाँ आएर तिमीसँग यसरी बसिरहेको हुन्थ्यो त। बरु तिमीलाई चाहिँ
मलाई त अहिले गर्न मन छ नि।
अब अहिले त भन्ने बित्तिकै हुँदैन के, कसरी हुन्छ भन त?
हुन्छ क्या, गरेपछि हुन्छ नि त, गरेपछि भइहाल्छ नि।
हुँदैन त्यो। त्यसरी अहिले जबरजस्ती गरेर त्यत्तिकै सिन्दुर
नभए अहिले भर्खरै मन्दिर जाउँ, मन्दिर गएर तिमीले मलाई सिन्दुर हालिदेऊ, एउटा पोते लिएर जाउँ, पोते लगाइदेऊ, अनि भइहाल्यो नि त बिहे। बिहे भने त्यही त हो नि।
अनि त्यसपछि त्यत्तिकै सिन्दुर हालेर पोते हालेर अनि लिएर आएपछि अनि भोलि तिम्रो मम्मीले अनि मलाई के गर्छन् अनि?
अब जति जेसुकै गरे पनि, बाजा बजाए पनि, जति खर्च गरे पनि, सुन चाँदी हिरा मोती जति बनाए पनि आखिरमा पाउने भनेको त दुलाले दुलैलाई, दुलैले दुलालाई त हो नि, अरू के पाइन्छ र? त्यही भएर यो सबै झन्झटमा नलागौँ, बिहे गरिहालौँ। अब मलाई तिमी मन परेको, तिमीलाई म मन परेको छ होइन, अनि बिहे गरिहालौँ न त। त्यत्रो झन्झट नगरौँ के, खर्च जति गरे पनि कसैले देख्ने होइनन्। आखिर हामीले पाउने भनेको एकअर्कालाई हो।
अनि तिमीले भनेको कुरा पनि सही हो। कुल घरानको छोरो म, अनि त्यत्तिकै बिहे गरेर मात्र हुन्छ त? भोलि गाउँलेले के भन्छ, हेप्दैनन्? त्यही भएर हुँदैन क्या यसरी बिहे गरेर। जे भए पनि भोलि पण्डित बोलाएर उयो के अरे हाम्रो लगन जुराएर बिहे गर्नुपर्छ के,
मैले भने त पण्डितलाई बोलाए पनि जति खर्च गरे पनि कुरा एउटै हो क्या। त्यही भएर आजै गरौँ भनेको मैले त, जाउँ हिँड्न गरिहालौँ।
त्यसरी हुँदैन के।
किन हुँदैन र?
त्यही पनि अब अहिले नि कसरी गर्ने हेर न, मसँग कोटसोट केही छैन, यत्तिकै बिहे गर्न जान्छ त भनेको लाज मर्दो।
कोट, अनि कोट त अस्ति थियो त तिमीसँग, त्यही कोट मगाउ न। तिम्रो घरमा त्यो काम गर्ने केटी छ नि, त्यसलाई फोन गरेर तुरुन्तै कोट लिएर आइदिइहाल भन भन न।
त्यसलाई त भन्नुहुन्थ्यो नि के भन्नु, कोट फोहोर भएर फेरि बिहान भर्खर धुन देखाएको क्या मैले त्यहाँ, आमाले बिहान धोएर सुकायो, त्यही भएर त नलाइकन आएको छैन कहाँ, आज घामै लागेको छैन क्या, त्यही भएर हुँदैन क्या।
सुकिसक्यो होला त यतिखेरसम्म।
त्यही पनि यत्तिकै कहाँ हावातालमा बिहे गर्न जान्छ भनेको, कस्तो कुरा गरे होला तिमीले पनि।
त्यही नि कोट लाउनु पर्दैन क्या, यत्तिकै तिमी राम्रो देखिया छौ।
अरे तिमीलाई कसरी बुझाउनु मैले, कसरी सम्झाउनु? कहाँ तिमीले भन्ने बित्तिकै हुन्छ त भनेको, कहाँ बिहे जस्तो चिज पनि त्यत्तिकै अहिले भने अहिले, आज भने आजै हुन्छ त भनेको है।
म त अब तिमी बिना बस्नै सक्दिनँ क्या, बिहे गरौँ न।
हेत्तेरी भयो कि मलाई उहाँ अहिले आमाले मार्छिन् घरमा, कहाँ गयो भनेर भन्दै नभनेको नाछु म। छोडो जानुपर्छ कि म त, ढिला हुन्छ मलाई।
नजाऊ न।
भए त म भोलि भोलि भेट्न आउँला नि। छोड छोड ल ल म अहिले जान्छु ल, मलाई अहिले ढिला हुन्छ क्या है, आमाले मार्छिन्। ल म भोलि आउँछु अनि भोलि कुरा गरौँ ल है, ल बाई बाई।
के गरे?
तेरो टाउको साउको भुतडो जगल्दा नकेलाएर तँलाई अस्ति एक दुईचोटि केटा भेटेको भरमा यहाँ आएर चाहिँ यत्रो सुनसान जङ्गलमा रासलीला गर्ने यहाँ धन्न म एकछिनमै आइपुगेँ आएर, नत्र यहाँ के के हुन्थ्यो हुन्थ्यो। अहिले
छैन मम्मी, केही गरेको छैन।
केही गरेको छैन, दुईटा केटा र केटी एकान्त जङ्गलमा बसेर केही गरेको छैन भन्न मिल्छ? तैँले हाम्रो कुलको त इज्जतै फाल्ने भयो, इज्जतै फाल्ने भयो नि यसले भनेको क्या। केटो कस्तो छ के छ बुझ्नै छ भनिरहेको छु मैले, गाउँघरतिर सोध्नै छ के छ। बिहे भनेको उति बेला गरिहाल्ने चिज हो। म झन् त्यति भनेर अस्ति आएको त अहिले त लो उसलाई त लिलै छ यो आमा हो।
मैले केही गरेको छैन मम्मी।
लीला गरे छैन।
अनि पहिला त तँ पनि बुझ्न पर्छ, मैले भन्थेँ नि त, केटो देखेन के पाथी हिरा जस्तो केटो, उसले त छोड्नै सकिन चाहिँ। अनि गर्दिनँ भने होइन त, अस्ति ताका त बिहा फेरि मसँग मोरे गर्दिनँ, विदेश जान्छु म, कुमारी बन्ने हुँ भनेर नाटक गर्थिस् त। अनि फेरि के को पहिल्यै तिमीहरूको हिमचिम्रा चाहिँ क्या, पछि चाहिँ यहाँ नाटक गर्नलाई हामीलाई जुटाएका,
होइन
पहिल्यै भेट भए हो,
होइन,
अझ होइन भन्छस्? साँचो साँचो बोल, यहाँ के हो, के के भयो पहिले भन्।
तपाईँ मामु घर जानुभएको बेला त्यहीबाट मन पर्न थाल्यो हो।
भनेपछि म माइत गएको बेला केटो घरै आयो, सँगै बस्यौ,
बसेन।
सँगै बस्यो जस्तो हो कि होइन भन् त, हो कि होइन भन्।
होइन मम्मी, होइन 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 होइन
तेरो जगल्टा केलाउनु नपरोस् फेरि भोलि यहाँ गाउँमा तेरो फलानाकी छोरीले त यहाँ भुँडी बगिचे भनेर मेरो कत्रो बिज्जत हुन्छ। त्यो आएकै हो त्यो केटो
होइन, आएको होइन मम्मी, म गएको छैन, गएको छैन कि मम्मी।
कि तँ गएको केटो घर के हो? उता त पल्लोपट्टि रामेको होटेलमा भेटे, राम्रोसँग भन्।
होइन होइन मम्मी, भेटे छैन।
के स्याउला हो यो? यति स्याउला काट्न दिनभरि लाग्छ? अनि यो डोको नभरिकन के ल्याएको यो छङ्ग्राङ छङ्ग्राङ? यो ठाडो बनाएर डोको भरेर लिएर आएकी? अलिक खाँदेर भारी बाँधेर ल्याउनु पर्छ कि पर्दैन? फेरि यस्तो स्याउला डोकोमा, यस्तो स्याउला डोकोमा बोक्छ, मसिनो घाँस पो डोकोमा बोक्छ। होइन, तेरो बुद्धि छैन कि के हो के? लु भन त, यो के ल्याएको के? यो के ल्याएको? यो के यो दाउरा लो हेर त, यो के ल्याएको त दाउरा ठडाएर? अनि लो हेर, लो हेर, यसले डोका भरि होइन, यो के ल्याउनु पर्थ्यो त यो नाम्लामा? यो के ल्याएको त यसले? लु हेर त, लु यसले के ल्याएकी? यो बाख्रालाई ल्याएकी कि के ल्याएकी के यो? यो के ल्याएकी?
तैँले कहिले पनि सासूलाई सुख दिनुहोस् है, जहिले पनि कराउनु पर्ने किन पार्छ है बुहारी? भयो कि फेरि
बिहान उस बेला स्याउला काट्न पठाएको ल्याएकी छे यस्तो यत्रो सिङ्गो दाउरै हालेर डोकोमा ठाडो बनाएर यो कराउँदै गर्छे। मैले यसलाई टेर्दिनँ भनेर यसले नटेरे कि होइन? यो के गरेको के?
जति भने पनि के लागेन।
यो के गरेको के? मार के बरु, बरु मलाई मार कि तँ मोर यो नाम्लो लर एकतिर लर ला मोर बरु गएर म आफै गर्छु मेरो घरको काम। कति दुःख दिएको के, कति दुःख। उस बेला गएकी के गरेर बसी होला कि, के गरेर बसी होला कि?
कहाँ पुगिसक्यो म फेरि? भाग्नै खोज्छे, भाग्नै खोज्छे।
यस्तो पनि गर्छ त है। एउटा घरको बुहारी हो, मैले के गर्नुपर्छ के गर्नु पर्दैन, खालि मलाई नराम्रो गराउने। यस्तो स्याउला कि त मुठो पारेर ल्याउनु पर्छ के त्यसको यो जगल्टा, कि त मुठो पारेर ल्याउनु पर्छ। अनि डोकोमा, यो डोकोमा स्याउला ठाडो बनाएर अनि यस्तो गरेर पनि कसैले ल्याउँछ त? सासूले देखि छैन भन्ने गराएको होइन यसले।
यसको पहिला पहिला अलिअलि माया लाग्थ्यो, अब त मलाई माया लाग्नै छोड्यो। जति ठोक्यो नि म चुप लाएर बस्छु, अहिले छुटाउनु छुटाउनु त्यसलाई।
यो डोकोमा त सानो मसिनो घाँस काटेर पो ल्याउने हो त, अनि स्याउला हालेर छर्लङ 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 के विधि यसले काम टोले कि त टोल्न पनि।
माइत पनि कसैले टेरा होइन रहेछ, आमालाई पनि नटेर्ने रहेछ। अब यहाँ आउने हामीलाई नटेर्ने, यसलाई कुटाइ अलिक पुगेन जस्तो छ। बङ्की बङ्थेन यसलाई। कति सम्झाएँ मैले, कहिले लागेन यसलाई मैले सम्झाउँदा।
अब मैले के गर्नु पर्यो त बुवा? अब आमाले स्याउला लिएर आइज भन्नुभयो, गएकै थिएँ, अब लिएर पनि आएकै हो।
ल ल, कुरो भुइँमा खस्न पाउँदैन होइन। स्याउला त ल्याइस्, कसरी ल्याइस्? तेरो माइतीमा यस्तै सिकाए कि तेरी आमाले यस्तै गरेर डोकोमा यस्तै गरेर काट भनेर सिकाएको थियो? हँ? कि तैँले मलाई रिस उठाएको, कि तँलाई कुटाइ पिटाइ राम्रो लाग्छ र यति गर्यो भने सासू रिसाउँछे अनि मलाई कुट्छे भनेर तैँले मलाई रिस उठाएको हो कि नजानेको हो कि?
होइन ए बुहारी, तिमी यो स्याउला लिन गएको टाइम कति भयो? दिनभरि गएर ल्याउने यति हो त। अहिलेसम्म त 10 भरि काट्ने बेला भइसक्यो। अनि यति लिएर हल्लाएर घरमा आँखा छारो हाल्न आएको, दिनभरि कहाँ गएर बस्यो?
कोसँग बस्या?
कोसित बसिस् भन, के कहाँ गइस्? नाठो छ त, मैले त भनेको छु त, त्यही नाठासित बसेर आइस होइन? होइन, के गरिस्? त्यो नाठासित बसेर आइस कि आइनस्? हँ, के गरिस्?
मान्छे यत्रो भने खान्छ यति, काम चाहिँ यस्तो। के भन्नु अब?
मलाई त धेरै भोक लागिरहेछ, केही खान्छु अनि अरू काम गर्छु नि आमा।
ऊ सुन्नुहोस् नि यसो कुरा,
कहाँ हो? तँलाई भोक लागेको छ? जा फेरि सेउला काटेर लिएर आइजा, फेरि सेउला काटेर लिएर आइजा। लु ल, मामलो खै
आमा मलाई धेरै भोक लागिरहेछ, पहिला केही खान्छु अनि जान्छु नि।
गएर एक भारी बोक्न नसकेको सेउला काटेर लिएर आइजा, अनि बल्ल खानु, बुझिस् नि?
धन्न बाख्रा बाँडेर ले
छिटो निस्किहाल। यस्तो सेउला काटेर तैँले खान पाउँछिस्? हँ, यस्तो काम गरेर तैँले मलाई कामचोर देखे कि? हँ,
जा न जा, यो घरमा कति रणाउ गर्थेस्, गएर घाँस सेउला ले, यति ल्याएर हुन्छ? के गर्छौ नि यति वस्तुलाई?
छिटो निस्किहाल, निस्किन्छस् कि के गरौँ? बोक्न नसकेको भारी सिउला नल्याएसम्म तँलाई यो घरमा खानेकुरा दिन्न मैले, पानी पनि दिन्न। लु त्यतिखेर दिउँसो गएकी यस्तो लीला गरेर लु यति जाबो दुईटा सेउला लिएर लो हेर त, होइन हेप्न पनि कति हेपेकी त, लु हेर त, यही हो त भने क्या दिनभरि सेउला ल्याएको।
भनिसकेँ त मैले त्यसलाई, बोल्नै सकिनँ ऊ चुपचाप लागि।
के गरेको होला है, गर्न पनि के गरेको होला? मलाई त यसले त
ल छोड्दै आइज, अब ल्याउली नि त त्यसले।
दिक्क पनि अलिअलि दिक्क लाउने होइन। को नाठासित दिनभरि गएर बसी अनि छर्ल्याङ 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 त्यही सूर्यले काट्दियो होला कि, अनि यस्तो गरेर लिएर आएकी। यो मर्दिन, यो यसकी आमाले पनि देखि सहदिन, यो मर्दिन, किन मर्दिन कुनी?
बुढा,
के भयो? होइन के भयो क्या तिमीलाई फेरि? के भयो भने?
बुढा तपाईँ मसँग किन यसरी तर्किन खोज्दै हुनुहुन्छ? मेरो केही गल्ती छैन बुढा, मसँग यसरी नतर्किनु न। मलाई सबै कुरा याद आयो, म त्यो झाडीमा कसरी पुगेँ भनेर।
कसरी पुग्यो त्यो झाडीमा चाहिँ? अनि मैले त अनि खुद मेरै आँखाले देखेको त सूर्यले उठाएर लगिरहेको थियो तिमीलाई।
तपाईँले मलाई सूर्य दाइले उठाएर घर ल्याएको मात्रै देख्नुभयो, त्यहाँभन्दा अरू हजुरलाई केही पनि थाहा छैन। मलाई तपाईँको आमाले आँगनमा लात्तीले हान्नु भएको थियो, त्यति बेला म ढलेको थिएँ, तिरिमिरी अँध्यारो देखाएको थिएँ, म त्यत्तिकै बेहोस भएछु। त्यहाँपछि त्यो झाडीमा म कसरी पुगेँ मलाई केही पनि थाहा छैन। पछि मलाई पानी एकदमै प्यास लागिरहेको थियो, मैले पानी पानी भनिरहेको थिएँ, त्यति चाहिँ याद छ। त्यहाँपछि फेरि त्यो दाइ दाउरा काट्न खोइ के गर्न आउनु भएको रहेछ, अनि उहाँहरूले भेटेर मलाई बोकेर ल्याएको त्यो कुरा सत्य हो।
ए यस्तो पो हो कुरा। मलाई शङ्का त लागिरहेको थियो यसमा केही न केही गलत त छ भनेर। के गर्ने त अब है?
खै के गर्ने के गर्ने बुढा, यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले जे भन्नुहुन्छ म त्यसैको कसम खान तयार छु, तर मेरो विश्वास गर्नु, म गलत छैन।
मलाई विश्वास त छ तिमीमाथि, तर हाम्री आमाले पनि त्यस्तो गर्छिन् भनेर चाहिँ मलाई पिटिक्कै के भन्नु आमालाई नि खोइ। अनि आमाले तिमीलाई हान्न चाहिँ कहाँ हान्नुभयो?
पेटमा हान्नुभयो मलाई, अनि म ढलेर टाउकोमा ठोक्केको थियो, यत्तिकै बेहोस भएछु।
ए भनेपछि यस्तो पो हो कुरा भने। अनि आमा बाउले मिलेर तिमीलाई अनि उहाँ जङ्गल लगेर छोडिदिए।
त्यो त अब कसले जङ्गलमा लगेर छोड्यो के गर्यो त्यो कुराहरू त मलाई केही पनि याद छैन। मलाई त्यति याद छ जङ्गलबाट त्यो दाइले चाहिँ मलाई लिएर आउनुभयो। हजुरले अनि त्यति मात्रै देख्नुभएछ।
अब मलाई त के थाहा त, अब म त त्यही बाटो लुसु लुसु हिँडिरहेको थिएँ, ठ्याक्क त्यहाँ आइपुग्दाखेरि त सूर्यले तिमीलाई बोकेर मासतिर गइरहेको देखेँ।
यदि उहाँले मलाई नराम्रो नजरले हेर्नुहुन्थ्यो भने त्यस्तो अवस्थामा भेटेको मान्छेलाई बोकेर घरसम्म लिएर आइदिनुहुन्थ्यो त? उहाँको त्यस्तो नराम्रै नियत थियो भने त उहाँकै घरतिर लानुहुन्थ्यो, कतै गोठतिर लानुहुन्थ्यो, या म जङ्गलमा एक्लै थिएँ, जे पनि हुन्थ्यो होला नि त। उहाँले मलाई बोकेर घरसम्म ल्याइदिनु भएर आज तपाईँको श्रीमती तपाईँको आँखा अगाडि छु, नभए त जे पनि हुन्थ्यो नि।
त्यही भने क्या हाम्रो आमा नि कस्तो मान्छे हो, लगेर अनि जिउँदो मान्छे लगेर त्यसरी जङ्गलमा छोड्ने हो त? बाघ भालु आएको भए, स्यालले लुसेको भए के हुन्थ्यो?
त्यति बेलै स्यालले लुछेको बाघ भालु आएर खाइदिएको भए त आनन्दै हुन्थ्यो नि। तर बुढा, त्यो सूर्य दाई पनि नराम्रो मान्छे चाहिँ होइन है।
होइन, त्यो मान्छे त अलिक फटाइ हो हुन त।
खै
तर तिमीसँग चाहिँ खोइ जे भयो भने राम्रै गरेछ भनौँ न।
बुढा, तपाईँ त मेरो भगवान हो, मेरो श्रीमान। तपाईँले मलाई यसरी रिस देखाउनु भयो भने, मसँग रिसाउनु भयो भने म कसरी बाँच्ने भन्नु त? तपाईँ त मेरो सुख दुःखको साथी हो। अबदेखि मसँग कहिले पनि नरिसाउनु है।
अब रिसाउनु त तिमीसँग म कहिले चाहिँ रिसाएको छु र? अस्तिको कारणले गर्दा मात्र पो हो त अलिकति रिसाएको म। फेरि किन रोको भने के? अब भइगयो त छोडिदेऊ न,